अनि
हाई साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म यो पुरानो चाँदीको गहनाहरू देखाउँदैछु र यो चाँदीको गहनाहरू चाहिँ जति सस्तो लाग्छ सुनभन्दा, हिराभन्दा पनि अमूल्य, किनभने यो चाहिँ मेरो सासूले आफू बित्नुभन्दा अगाडि उहाँको अन्तिम घडीमा मलाई चिनो स्वरूप छोडी जानुभएको चाँदीको गहनाहरू हो यो। उहाँले यो चाहिँ म र मेरो छोरीको लागि भनेर बनाइदिनु भएको थियो। अनि विशेष गरी हाम्रो साकेला नाचमा लगाउने चलन छ, सक्नेले सुनको लगाउँछ, नसक्नेले चाँदीको अथवा पित्तलको जेको भए पनि लगाउने चलन छ। सो उहाँको दक्ष अनुसार उहाँले मलाई चाहिँ चाँदीको गहनाहरू बनाएर दिनुभएको थियो, मलाई र मेरो छोरीलाई। अनि यो पुरानो सेटहरू चाहिँ मेरो लागि दिनुभएको थियो र अर्को नयाँ चाहिँ मेरो छोरीको लागि भनेर फेरि बनाएर ल्याइदिनु भएको थियो। अनि आज चाहिँ म यो किन प्याकिङ गर्दैछु भने मेरो छोरीको गहनाहरू चाहिँ छुट्टै राखेर मैले मेरो भागको गहना चाहिँ आज प्याकिङ गर्दैछु, किनभने म चाहिँ भोलि धरान जाँदैछु। धरानमा चाहिँ मेरो कान्छा देवरले देउरानी ल्याउनु भएको छ। अनि देउरानीलाई चाहिँ हाम्रो राई संस्कृति अनुसार चुलामा हुल्ने चलन छ होइन। सो म एक्लै जाँदैछु। अनि त्यही हो, आज चाहिँ म यो सबै गहनाहरू चाहिँ मेरो छोरीको भागको चाहिँ राखेर मेरो भागको चाहिँ मैले मेरो देउरानीको लागि लगेर जाँदै, उसले पनि आफ्नो सासू देख्न नपाए पनि सासूको चिनो चाहिँ राखोस् भनेर मेरो भागको चाहिँ मैले मेरो देउरानीको लागि प्याक गरिदिँदैछु। र अब चाहिँ म भोलिको लागि प्याकिङहरू सुरु गर्दैछु। खासमा चाहिँ म सन्चो नभएर हस्पिटल जानुपर्ने थियो, तर एक्कासी धरान जाने निर्णय गरेँ। अनि मैले चाहिँ केही किन्न पाइनँ, अहिले भर्खर मात्र डिसिजन भएको, भोलि बिहानै हिँड्नुपर्ने छ।
म चाहिँ अब निस्किन लागेको है, हामीलाई छोडेर जाँदैछु। मेरो छोरीलाई जानु कस्तो छोडेर। हाम्रो खाजा साजा खाएर आउँछ पछि। कहिले पुग्नु हो? मेरो त सासै जानु। माइक्रो त हेर्नु मन लाग्नु छ र।
हस्पिटल जानुपर्ने मान्छे धरान आउने भएकोले गर्दा बाटोमा 10-12 पटक भमिट गरिसकेँ, अब कसरी पुग्ने?
यो चाहिँ मेरो भाँडो, यो बेला बेला विस्फोट भइरहेको छ, त्यही भएर।
मेरो घर आइपुग्यो है, ओरिजिनल घर। भमिट गर्दै बल्ल बल्ल आइपुगेँ मेरो रुममा। अब चाहिँ बोजूलाई ढोग्न जाऊँ, बोजूको कोठा यता छ।
अफिसमा बस।
एकछिन बोजूसँग गफ गर्दै बोजूकै कोठामा खाजा खाँदैछौँ हामी चाहिँ। अब खाजा खाएर चाहिँ एकछिन इभिनिङ वकमा निस्किन्छौँ।
आए पनि थाकेर आए पनि इभिनिङ वाक गर्ने चाहिँ छोडिँदैन होइन त?
यता चाहिँ दुलहीलाई मेहेन्दी लाउने कार्यक्रम। अनि यता घर पछाडितिर चाहिँ बस्ने खाने ठाउँ र पकाउने ठाउँ बनाएको रहेछ यो ग्यारेजमा। अनि यता चाहिँ पकाउने ठाउँ भयो। मान्छेहरू चाहिँ खासै धेरै छैन, अलिअलि आउँछ होला। म चाहिँ मर्निङ वाक हिँडेको, आत्तिएर ढिलो हुन्छ भनेर बिहानै उठेर राति नै छ अँध्यारोमै। अब चाहिँ म गोपा क्याम्पसम्म मर्निङ वाक एकछिन गरेर फर्किन्छु। बुद्ध चोक आइपुगेँ। रत्नचोक आइपुग्दा चाहिँ बल्ल यतिको उज्यालो भएको छ। क्याम्प साइट एक राउन्ड हानेर बुद्ध चोक आइपुग्दा चाहिँ पुरै उज्यालो भइसक्यो।
होइन, यो नखाइ यस्तो चाहिँ।
आजको ब्राइडल मेकअप चाहिँ मैले हेभी गरेको छैन, किनभने आज बिहे भन्दाखेरि पनि सिन्दुरपते हालेर अनि चुलामा भित्राउने मात्र हो।
म चाहिँ लेखिहालेँ।
सबैमा सीता।
तयार हुँदैछु, टक्कै सुन लगाइहाल्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ साडी लगाइसकेँ, अब जानु पऱ्यो। मेरो गहनाहरू कहाँ राखेँ फेरि हो, एकछिनमा आउँछु। ल म चाहिँ अहिले यति मात्र तयारी भएँ, भरैतिर मेकअप सेकअप गर्ने। अहिले चाहिँ यत्तिकै।
तान्ने लु कान्छी हिँड्नु उता, ल तिमी अगाडि हिँड्ने अनि कान्छा यहाँ पछि पछि। होइन भित्र जाने, भित्र आएर तान्नुपर्छ। उताबाट तान्ने हो।
उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। हामीलाई के के गर्नुपर्छ भनेर सबै उहाँले नै सिकाइदिनुहुन्छ।
कान्छीको पछि पछि तिमी
जानु बाजे।
यो छुट्टै छाप्रो घरमा चाहिँ हाम्रो चुल्हा राखेको छ।
अस्ति हामीले लगेको थियो त, अनि अस्ति हामीले लगेको थियो होइन कपडा, पर जाँदा कपडा यस्तो फेटा बाँध्ने कपडा छ।
होइन, यो होइन, यस्तो।
अस्ति फेटा लगेको थियौँ नि हामी उहाँ जाँदाखेरि।
भन्दैन त।
हाम्रो राई जातिमा चाहिँ बेहुलाले बेहुलीलाई भित्र्याउँदा अथवा विवाहमा जहिले पनि टाउकोमा फेटा चाहिँ बाँधेकै हुनुपर्छ, त्यो पनि सेतो रङको। र हाम्रो भाइलाई पनि अहिले चाहिँ फेटा बाँधिदिनु हुँदैछ बाजेले।
हो थियो त अनि अस्ति हामीले चाहिन्छ।
म चाहिँ अहिले भित्र छु। बाजेले अराउनु भएअनुसार देउरानीलाई मैले नै भित्र तानेर हिँड्नुपर्ने हुन्छ, एकपट्टि हातमा खुर्पा समाएर। मलाई मेरो सासूले पहिले मलाई पनि त्यसरी नै एकपट्टि हातमा खुर्पा समाएर चुल्हामा ओर्नु भएको थियो।
सानोलाई भयो भनिदिनु।
अनि अहिले चाहिँ अब सासू बित्नु भएपछि चाहिँ मैले हुर्नुपर्छ अरे बाजेले भन्नुभएको।
खोल्नुहोस् न।
सो म चाहिँ भित्र पर्खेर बसिरहेको छु।
मलाई हो, मलाई चाहिँ पो।
बेहुलालाई
बाबा र बाजे भएर चाहिँ भाइलाई फेटा बाँधिदिनु हुँदैछ।
भयो हो, भयो यति हो।
ऐनामा यसो हेरेर आउँछु।
ल लु भयो भयो ल
फेटा पनि बाँधिसकियो। अब चाहिँ दुईवटा भाले काटेर त्यो भालेको रगत चाहिँ यो ढोकामा चढाएर अनि डोरी चुट्टाएर भित्र पस्नुपर्ने हुन्छ। तर हाम्रो संस्कारमा मनाउँदै आएको यो चलन चाहिँ मलाई अलिक मन पर्दैन, किनभने कुनै पनि जीवित प्राणीको रगत चढाएर बलि दिएर आफ्नो शुभ कार्य सम्पन्न होस् अथवा थालनी होस् भन्ने चाहिँ मलाई अलिक मन पर्दैन।
काटेको भन्नु है। उता लाने
तर हाम्रो संस्कार हो, सबैले मनाएपछि मान्नै पर्यो।
एउटा ऊ ए
भाउजू, भाउजू, तपाईँ भाउजू।
बन्दुके तयार हुनु पर्यो यहाँ।
कुखुरा, कुखुरा।
बुच्ची छ
यता आउनु।
यता यता भित्रको गर्न उता भाउजूहरू गर्न, उता भित्र चुला, यता यता गएर भित्रको पनि देखा न, उता भित्र चुला छ, ऊ सबै देखा न
भाउजूको यहाँ आउन।
यो चाहिँ हाम्रो चुल्हा हो।
सामान
यसकै वरिपरि मैले चाहिँ खुर्पा समाएर बेहुलीलाई घुमाउनुपर्छ।
आयो। हो ल ल ल खोइ हो त्यहाँ
ल।
खुकुरी यहाँ छँदैछ, एउटा काठ भयो भइहाल्यो।
ढोक्नेलाई पो काट्नुपर्छ होला त नि, कहाँ छिनाउने र ऊ डेङ्सी नै होला।
खोइ हिर्काउने कि काट्ने?
काट्नु पो पर्छ, अझै हिर्काउँछ पो त। ए ल ल ल ल, पक्रिहाल्नुपर्छ हौ त्यसलाई त। माइली।
त्यही भएर मैले भनेको क्या
तल जानु त्यहाँ आयो सामान, ओ सामान आयो ऊ कुखुरा।
बिस्तारै बिस्तारै घुम्नु त, कहाँको नभएर घुम्न ठाउँ नभएर।
भित्र देखा न, भित्र
अब टिका टाढा सिन्दुर पोते भित्र।
के गर्ने यो अब सेतो पोते त
अँ
यहीँ गर्ने हो सिन्दुर ल भयो।
उता चाहिँ सिधै लगेर पर
म चाहिँ अब बेहुला बेहुलीको अलिकति
हो, त्यहाँ भित्र
है।
अहिले उ गरियो नि पानीले
जाँदै गएन।
उता लैजानु भित्र भनेको।
फुल चाहिँ भुइँ भइ लाउनु भएन, कार्टुन भएर लाउनु भयो।
ऊ चुला देखा पर बत्तीहरू
देख्नु पनि पर्यो नि त।
भुइँमा टेक्नु पर्छ क्या।
तल देखा न, तल मुनि
म निस्किँदा हुन्छ अब? म निस्किन्छ, म मुढा खोजेर ल्याउँछु है त।
यो सिन्दुर पोते अब सिन्दुर
भयो भयो बहिनी, हुन्छ। चुला सानो भयो।
अब यसरी पूजा गर न उसलाई पनि।
मासतिर तलतिर सबै छर्किन।
हो त्यसरी तल मुनि भुइँ टिका दसैँमा लाए जस्तै हो।
अब पहिले क्रिस्चियन नगरिस्, अब हिन्दूमा गर्न कान्छ।
अब लगाइदिनु उँभो उँभो यस्तो
लगाइदिनु, तिन खेप अझै लगाइदिनु नि, तिन खेप गर्नुपर्छ।
अब भयो त,
भयो, सत लगाइदिनु भयो अब।
आजदेखि चाहिँ
100 जुनीसम्म।
पोते लगाइदिनु, अहिले नै लाउँदैछ, फेरि लगाइदेऊ अब।
तिनपल्ट फेरि चट्ट लगाइदिनु, घुमाउनु पर्दैन।
स्वात्तै घुमाउनु पर्दैन, स्वात्तै लगाइदिनु।
ल अब पोते लगाइदेऊ।
ल ल
अब पोते के के छ त्यहाँ गहनाहरू अनि के के दिने हो लु।
अब पोते।
लगाइदिए है। ल ताली बजाऊ है गाउँले हो।
ल
ल
ल
ढोका अब
लु ढोक्ने हो कान्छालाई।
खुट्टा ढोक्नु, खुट्टा अब खुट्टा ढोक्ने।
सबै सबै।
ल भाग्यमानी हुनु,
ल बाबालाई नमस्ते गर।
टिका नलाइदिनु भने यता।
दाजुले लाउनु, त्यसपछि दाजुले लगाएपछि कौशीलाई के अरे अजुले लगाइदिन्छ, अजुले लगाएपछि हाम्रो पाला आउँछ।
टिका टिका बोजूले सुरुमा होला।
त्यो टिका मुछ्ने थालीले कस्तो नि
हुन्छ, फुपूले लगाइदिनु।
एउटा उयो देखिँदैन उता हेऱ्यो तल
खिचिदिनु, खिचिसकेकै छ।
काम गर्छौँ, अझ त काम गर्छौँ। अनि
काम होइन हौ।
होइन, अब खानेकुराहरू पनि त गर्नुपर्छ होला नि, त्यतै बस्छ नि।
सासूलाई देख्नु नभए पनि सासूको चिन्ह चाहिँ राख्नु। त्यो अब मलाई दिनुभएको थियो, मैले यसमा झोलाहरू यता राख्दा हुन्छ।
त्यसैमा हाल, त्यो झोलामै हाल, त्यो सबै कुरा तिम्रो जति पाएको जति सबै त्यहाँ हाल। त्यति भएपछि तिमीलाई झोलाहरू खोजिराख्नु परेन।
अब चाहिँ फुल्ली रेडी भएँ म। ल मेरो मेकअप चाहिँ कस्तो छ? टिका सिका लगाइदिइसकेपछि फेरि I ready.
अब फोटो भरे लास्टमा।
यहाँ खिच्देऊ न हाम्रो यता आमासँग।
फेरि क्ल्याप गरिदिने खै।
खोइ म्युजिक।
मोटु पत्लुको जस्तो म्युजिक। दिउँसो खाएको निकाल्नु न अलिक बल गरेर। अरे अनि
भन्नु त्यस्तो गीत लगाएर अनि नाच्छ खोइ।
कान्छीलाई बोलाउ न अनि।
कान्छी आओस् न।
कान्छी लुगा फेर्दैछ नि, कान्छी बुढाले खुवाऊ।
चियर्स।
एकछिन हामी नाच्न आउने चियर्स।
अनि 1 बजीसम्म के गरेर बस्छौ?
इन्टरभ्यू लिन थाल्नु भएछ।
इन्टरभ्यू लिएको नि तिम्रो आज तिमी स्पेसल गेस्ट। अनि भन के गर्दै बस्छौ 12 बजी 1 बजीसम्म?
केही न केही मोबाइल हेरेर सुत्दै बस्छु।
गेम खेल्दै?
सुत्दै।
राम्रो छ त अनि टिकटकमा भाइरल पो त। यता डान्स टिचरहरू यता। अलिक कन्ट्रोल। हामी पनि हाँस्छौँ न त। भोलि हिँड्नै नसक्ने भयो।
अब हामी चाहिँ डिजे सचिन र म चाहिँ यहाँ।
के गर्ने त? काले दाइ, काले दाइ।
यहाँ त भाउजूहरूले जित्ला जस्तो भयो त अनि डान्स हेर्दा।
बल्ल बल्ल केटीहरू उठेको।
काम सकेर एकछिन रमाइलो पनि गरियो। अब चाहिँ सुत्नुपर्छ र भोलि बिहानै सामान प्याक गरेर हिँड्नुपर्छ अनि म हस्पिटल पनि जानुपर्नेछ। 2 दिनको छोटो बसाइपछि अब चाहिँ म काठमाडौँ फर्किँदैछु किनभने बच्चाको स्कुल। अनि यो चाहिँ काकाले छोरीको लागि पठाइदिनु भएको बिहेको भाग। फ्लाइट डिले भएको भएकै छ। एयरपोर्ट एरियामा घुमिरहेको छु है। धुलो, गर्मी, घाम, कति बेला काठमाडौँ पुगौँ जस्तै भइरहेछ। बस्नु त पहिले हामी पनि यस्तै ठाउँमा मधेसमै हुर्केको है, तर धेरै वर्ष भएछ। काठमाडौँमा अलिक चिसै छ नि त, जे भए पनि भित्र बस्दा शीतल हुन्छ, बाहिर त यहाँ पनि गर्मी नै हुन्छ, तर पनि यति साह्रो चाहिँ हुँदैन। ओ my God, Dharan गाडीमा आएको थिएँ, गाडीमै फर्किनु ल भनेको। ओ my God, आउँदाखेरि यस्तो भमिटिङ भयो मलाई, आम्मामा, त्यस्तो मलाई कहिले भएको थिएन क्या त्यति साह्रो। सो मलाई आँटै आएन है, बस्न जाने त आँटै आएन। सो अहिले चाहिँ अनि प्लेनबाट जानु लागेको, फ्लाइट डिले भएको भइछ क्या, खै वेदर पनि राम्रै छ, के हो के हो। Welcome to Biratnagar airport. Welcome भनिरहेको छु, म चाहिँ बाहिरतिर गइरहेको छु। यहाँ पर एउटा हटिया देखेको थिएँ, गाउँले हटिया, मलाई एकदमै मनपर्छ, त्यहाँ खोज्दै गइरहेको छु। मैले चाहिँ खोज्दै खोज्दै हटियासम्म जसरी पनि आइपुगेँ। यो हटियाको नाम चाहिँ कञ्चनपुर हटिया भन्ने जस्तो लाग्यो, कञ्चनपुर हटिया नै होला सायद, त्यही भने जस्तो लाग्यो। यहाँ एकजना व्यापारीलाई सोधेको थिएँ मैले। म चाहिँ सानोमा हटियाहरू एकदमै जाने गर्थेँ आमालाई पछ्याउँदै, अनि अहिले पनि कति जानु मन लाग्छ। अनि आज चाहिँ म विराटनगरमा भएको बेलामा हटिया खोज्दै आइपुगेको। यहाँ चाहिँ हटियाको स्ट्रिट फुड रहेछ, म चाहिँ यहाँ चाख्नु लागिरहेको छु।
फ्लाइट हुनुको लागि 7 बज्छ होला, म चाहिँ चाट खाँदैछु।
यो भेज हो मोमो। हजुर, मोमो चाउमिन। ल ल बस्नु।
थोरै ल।
हजुर, म
अघिको चाट त एकदमै मिठो थियो, अब चाउमिन ट्राई गरौँ।
के महिना बड्का बदला के नाम छ तँ? बड्का बदला के नाम छ?
बड्का बर्त।
अँ।
छ बाबा, बड्का बर्तमा कनि साग।
हटियामा कस्तो फ्रेस सागहरू बेचिरहेको रहेछ, म नै थाम्न सकिनँ। अनि मैले पनि एक छाक भए पनि लान्छु भनेर सजीवन र यो साग लिएर आएको छु। 7 बज्न आँट्यो।
7:35।
यति बेला?
यति बेला 7:35मा।
7:35मा बल्ल हाम्रो पालो आएर हामी उठ्दैछौँ। उता हाम्रो छुट्यो प्लेन।
सासु बुहारीको आज
दह्रो बसाइ पर्यो। दुई निन्द्रा मस्त सुतियो।
पुरा यो बुहारीले त सासु त ट्वाको ट्वा।
लागि आवश्यक सतर्कता अपनाउनु हुन।